रेकर्ड गरेर हालिदिनुहोस्। यो कुरा म अगाडि नै भन्छु। उहाँ सरले के भन्नुभयो भने तपाईँलाई गृह मन्त्रालयबाट चिठी आएको छ, तपाईँलाई पक्राउ चिठी लिएर आएको छु भन्नुभयो। साराको जति ज्यादा त झन् अरू संस्थाको कुनैको पनि छैन। जीवन विकास र सारा यो एकदम फट्टा संस्था हो। म त यिनीहरूलाई त डाँका नै भन्छु, बुझ्नुभयो नि, यिनीहरूलाई म डाँका नै भन्छु। किन भन्नु छ भने एउटा संस्था आएर एउटा म पीडितै हो, ऋण नभइकन कोही आन्दोलनमा खटेर हिँड्दैन र ज्यादाती नभइकन पनि हिँड्दैन। खाएको ऋण तिर्नुपर्छ, तिर्छु भनेर लिएको हो हामीले, तर न्यायपूर्ण ऋण तिरिन्छ, अन्यायपूर्ण ऋण तिरिँदैन। र उहाँले के भन्नुभयो, पक्राउ पुर्जी लिएर आएको छु अरे, कालो सूचीमा परेको लिएर आएको छु अरे। कस्तो हुन्छ पक्राउ पुर्जी? त्यसलाई अधिकार दिएको हो र हामीलाई पक्राउ पुर्जी दिनलाई? लु लैजानुहोस् पक्राउ पुर्जी, तपाईँले अधिकार लिएर आउनु भएको छ भने मलाई हतकडी लाएर देखाउनुहोस् र म मेरो कारणले जेलमा बस्दा म जेलमै कुन पनि तयारी छु, मेरो कारणले हजारवटा दिदीबहिनीको ज्यान बाँच्छ भने म जेलमै बस्छु भन्दै मैले। उहाँले त्यो गरिसकेपछि के गर्नुभयो फेरि, तपाईँ ज्याद्रो हुनुहुँदो रहेछ, तपाईँलाई त कालो सूची परेको छ अरे। कस्तो हुन्छ कालो सूची? लघु विद्यालय संस्था, यो लघु विद्याको संस्था, यो 65वटा संस्थाले चलाएको नेपाल हो र कालो सूचीमा हाल्छ? त्यति सजिलै कालो सूचीमा हाल्न पाउँछ उसले? एउटा कालो सूची ल्याउनु भएको थियो, 45 जनाको कालो सूचीमा पऱ्यो भनेर 45 जना टिपेर ल्याउनु भएको थियो। 45 जना भएर हामीलाई पुग्छ र? यो ठाउँ, यो वडा, यो जिल्ला, यो फलाना ठाउँको यो फलानो नाम गरेको फलाना आइमे भनेर चिनिनुपर्छ। मैले के भने तपाईँको कालो सूची हाल्नु भएको रहेछ सर, ठिक छ, यो कालो सूची मलाई हालिदिनुहोस् त भन्दाखेरि उहाँले उहाँ कालो सूची दिनु भएन। त्यो कालो सूची तपाईँलाई देखाउनु भएको छ भने ल्याउनुहोस्, अहिले उसलाई पक्राउ हुन्छ। किनभने जबरजस्ती दिदीबहिनी सोझा साझा दिदीबहिनीलाई ठगेर कालो सूची भनेर देखाउन पाइँदैन। अनि अर्को कुरा, एयरपोर्टमै रोकिन्छन् अरे। बुढो कमाउनु गयो, छोराछोरी कमाउनु गयो भने एयरपोर्टमा रोकिन्छन् अरे। लघुवित्त संस्थाले खोलिदिएको एयरपोर्ट लु रोकेर देखाउँछ एकजनालाई, एकजना रोकेर देखाउँछ एयरपोर्टमा।